जय मसीह। येशूलाई महिमा अनि प्रशंसा भएको होस्। म तपाईहरुको माझमा फेरि पनि परमेश्वरको वचन लाइभद्वारा लिएर आएको छु। म आउनुहोस्, हामी परमेश्वरको वचनबाट केही कुरा सिक्नेछौँ र परमेश्वरको वचनबाट हौसला अनि प्रेरणा पाउनेछौँ। हामीले हरेकको इच्छा छ परमेश्वरको काम गरौँ, परमेश्वरको काम गर्दै अगाडि बढ्दै बढ्दै जाउँ। येशूलाई मलाई योभन्दा अगाडि पनि भिडियोमा भनिसके, येशूलाई विश्वास गर्नु धेरै सजिलो छ। येशूलाई ग्रहण गर्यो, विश्वास गर्यो, धेरै सजिलो छ। तर येशूमा उहाँको वचनअनुसार जिउनलाई धेरैजनालाई गाह्रो हुन्छ। तर आज म परमेश्वरको वचनबाट केही कुरा देखाउँछु कि आज हामी येशू ख्रीष्टको लागि सबै कुरा दुःख, कष्ट, आपद, विपद के सबै कुरा भोग्नलाई तयार छौँ त? हाम्रो जीवनमा अलिकति केही समस्या आउने बित्तिकै, अलिकति आपद आउने बित्तिकै, अलिकति दुःख कष्ट आउने बित्तिकै हामी चाहिँ छिटै गनगन गर्छौँ, छिटै हामी गुनासो गर्दछौँ। अनि हामी चाहिँ सानो सानो कुरामा चाहिँ गनगन गरिराख्ने, सानो सानो कुरामा परमेश्वरसँग गुनासो गरिराख्ने कामहरू गर्दछौँ। र हामी चाहिँ प्रभुलाई पाएर पनि, येशू ख्रीष्टलाई पाएर पनि हामी येशू ख्रीष्टमा सन्तुष्ट रहन सिकिरहेको हुँदैनौँ, येशू ख्रीष्टमा आनन्द मनाउन सकिरहेको हुँदैनौँ। हामी येशू ख्रीष्टमा आनन्द मनाउनुको सट्टा, येशू ख्रीष्टमा सन्तुष्ट रहनुको सट्टा चाहिँ येशू ख्रीष्टसँग बारम्बार हामी चाहिँ दुःख पोखिरहेका हुन्छ, गुनासो पोखिरहेका हुन्छौँ। मलाई यस्तो भएन, उस्तो भएन, यो भएन। तपाईँले निकको नाम सुन्नुभएको होला। निक, जसको हात खुट्टा दुवै छैन, न त हात छ न त खुट्टा छ। तर निक फुजिजिस, जुन चाहिँ अस्ट्रेलियाबाट हुन्, निक फुजिजिसले कहिले पनि परमेश्वरसँग यो भनेनन्, कहिले पनि गुनासो गरेनन् कि मसँग हात छैन, मसँग खुट्टा छैन। कहिले पनि यीशुसँग गनगन गरेनन्। उनीसँग हात पनि छैन, खुट्टा पनि छैन, तर पनि उनी चाहिँ येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दा येशू ख्रीष्टमा त्यो अवस्थामा भए पनि सन्तुष्ट रहन सिकिरहेका छन्। म यो भन्दैन कि तपाईँले मैले येशूलाई विश्वास गरिसकेपछि तपाईँले मेरो जीवनमा दुःख कष्टहरू आउँदैन, समस्या आउँदैन। यदि कसैले तपाईँको अगाडि आएर प्रचार गर्छ येशू ख्रीष्टमा आइसकेपछि तपाईँको जीवनमा दुःख कष्ट समस्या कहिले पनि आउँदैन भन्छ भने त्यो झुट हो। किनकि हामी संसारमा छौँ र दुःख कष्ट समस्या हरेक कुराबाट हामी त्यो बाटो हिँडेर जानुपर्ने हुन्छ। तर फरक यति छ, येशू ख्रीष्टमा विश्वास गरिसकेपछि यदि हाम्रो जीवनमा परमेश्वरको काम गर्दा गर्दा, सेवकाई गर्दा गर्दा यदि दुःख कष्ट समस्या आपद विपद आउँछ भने के हामी त्यसमा सन्तुष्ट रहन सकिरहेका छौँ त? अयुब पनि हामीहरू चाहिँ पुरानो कुरा, अयुबले परमेश्वरलाई विश्वास गरेका थिए। उनी परमेश्वरका साँचो भक्त थिए, उनले पुरा हृदयले परमेश्वरलाई पछ्याउँथे। तर अयुबको जीवनमा धेरै दुःख कष्टहरू आयो। उसको घरहरू जलेर नष्ट भयो, उसका नोकर चाकरहरू नष्ट भए, नानीहरू सबै सम्पत्ति सबै कुरा नष्ट भए। यहाँसम्म कि अयुबको श्रीमतीले पनि अयुबलाई भने तपाईँ मर्नुहोस् र परमेश्वर सराप्नुहोस्। यहाँसम्म कि उसको श्रीमतीले पनि अयुबलाई साथ दिन चाहेन। तर अयुबले त्यो अवस्थामा भए पनि उनीसँग घर जग्गा जमिन सबै कुरा नष्ट भयो, त्यसमाथि शरीरभरि घावै घाव खटिरा, उसको साथ दिने कोही पनि थिएन। तर त्यो अवस्थामा पनि उनी परमेश्वरमा सन्तुष्ट रहन सिके, परमेश्वरमा रमाउन सके। म तपाईँको अगाडि एउटा खण्ड पढ्नेछु, दोस्रो कोरिन्थी 12:10। दोस्रो कोरिन्थी 12:10 यसरी लेखिएको छ, यसकारण ख्रीष्टको खातिर, हेर्नुहोस् है, यसकारण ख्रीष्टको खातिर। यहाँ चाहिँ प्रेरित पावलले पवित्र आत्माद्वारा आज हाम्रो माझमा यो जीवित वचन दिनुभएको छ। यस खातिर, अब तपाईँ कसको खातिर? हामी कहिलेकाहीँ आफ्नो खातिर, आफ्ना इष्टमित्रको खातिर, दाजुभाइको खातिर चाहिँ धेरै दुःख कष्टहरू समस्या हामी भोग्छौँ। त्यो बेला त हामी कहिले पनि गुनासो गर्दैनौँ, कहिले पनि गनगन गर्दैनौँ। तर कतिचोटि हामी ख्रीष्टको खातिर चाहिँ सेवाकाईमा सुसमाचार प्रचार गर्दाखेरि, हरेक कुरामा दुःख कष्टहरू गर्दाखेरि हामी सन्तुष्ट रहनको सट्टा चाहिँ येशूसँग गनगन गरिरहेको हुन्छौँ। तर यहाँ यसरी भनेको छ, यसकारण ख्रीष्टको खातिर अर्थात् प्रभु येशू ख्रीष्टको खातिर दुर्बलताहरूमा, तपाईँहरूमा जीवनमा दुर्बलताको कुराहरू आउँछ। हामी शरीरमा छौँ, कहिलेकाहीँ हामी दुर्बल अवस्थामा गइरहेका हुन्छौँ। हामी कतिचोटि हामी दुर्बल अवस्थामा रहन्छ, उफ म कति कमजोर भएको, कति दुर्बल भएको। तपाईँ आत्मामा बलियो हुनुहोस्, तर कतिचोटि हामी शरीरमा चाहिँ दुर्बल हुन्छौँ। विभिन्न कारणको कारणले गर्दा शरीरमा दुर्बल रहेको हुन्छ, हामी बोल्न सकिरहेको हुँदैनौँ, हामी चाहिँ हिन्डुल गर्न सकिरहेको हुँदैनौँ। तर त्यो दुर्बल अवस्थामा पनि हामीले के गरिरहेका हुन्छौँ, येशू ख्रीष्टमा चाहिँ रमाउनुको सट्टा चाहिँ येशू ख्रीष्टमा सन्तुष्ट रहनुको सट्टा चाहिँ हामी येशूसँग गनगन गरिरहेको हुन्छौँ। एकजना व्यक्ति थियो, त्यो व्यक्ति शरीरमा एकछिन दुर्बल थियो अनि उसले गुनासो गर्थ्यो, यत्रो वर्ष मैले प्रभुलाई पछ्याएको, यत्रो वर्ष भइसक्यो मैले प्रभुलाई पछ्याएको, तर पनि म एकदम के अरे एकदम दुर्बल छु, दुर्बल छु भनेर चाहिँ एकदम गनगन गरिराख्ने परमेश्वरलाई। तपाईँ र मेरो जीवनमा चाहिँ हामी आत्मामा सबभन्दा मुख्य कुरा चाहिँ हामी आत्मामा बलियो हुनु पर्यो। तर कतिचोटि हामी शरीरमा पनि दुर्बल हुन्छौँ। हामी सबैजना शरीरमा चाहिँ शक्तिशाली हुन सक्दैनौँ। कतिपय अब मलाई पनि हेर्नुहोस्, म पनि बाहिर रूपले हेर्दाखेरि एक प्रकारले दुर्बलै छु। म तपाईँले जस्तो हिँडडुल गर्न सक्दिनँ, बाहिर रूपले दुर्बल छु। तर चाहिँ म चाहिँ त्यो दुर्बल अवस्थामा ओहो येशूसँग गनगन गर्ने, येशूसँग दुःख पोख्ने होइन। त्यो बेला चाहिँ हामी येशू ख्रीष्टमा रमाउन सक्नु पर्यो। म शरीरमा दुर्बल भए के हुन्छ, आत्मामा त बलियो छु नि। त्यसका बाहिरको बच्चाले भन्छ कहिले कहिले दुर्बलता अवस्थामा तपाईँहरू त्यो बाटो निस्केर जानुपर्छ, तर त्यो अवस्थामा पनि तपाईँहरूमा चाहिँ रमाउन सक्नुपर्दछ येशूमा। त्यो बाहिरको बच्चाले भन्दछ, यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपतहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। यहाँ प्रेरित पावलले सेवकाई गर्दाखेरि प्रेरित पावलले भोगेको कुराहरू हो। अनि यो कुराहरू कतिचोटि हाम्रो जीवनमा पनि आउँछ। प्रेरित पावलले भोगेको कुराहरू दुर्बलताहरूमा, बदनामीहरूमा। हामी परमेश्वरको काम गर्दाखेरि विभिन्न बदनामीहरू झेल्नुपर्ने हुन्छ। हाम्रो जीवनमा बदनामीको कुराहरू आउँछ। कतिचोटि हामीले कतिपय मानिसले झुटा आरोप लाउँछन्, फल्ना यस्तो यस्तो झुटा आरोप लगाइरहेका हुन्छन्। प्रेरित पावलको जीवनमा यही थियो। उनले जब परमेश्वरको काम गर्दै अगाडि बढे, परमेश्वरको काम गर्दै थिए, उनको जीवनमा धेरै प्रकारको दुर्बलताहरू आयो। उनी शारीरिक रूपमा कतिचोटि दुर्बल भए, तर पनि उनी येशू ख्रीष्टमा सन्तुष्ट रहे। जब तपाईँ शरीरमा चाहिँ दुर्बल हुनुहुन्छ, म यो भन्दिनँ कि दुर्बल भएर बस्नुहोस्, तर कतिपय समयमा तपाईँ म चाहिँ शरीरमा दुर्बल हुन्छौँ, कमजोर पर्छौँ, तर त्यो अवस्थामा चाहिँ तपाईँ र म चाहिँ येशू ख्रीष्टमा सन्तुष्ट रहन सक्नु पर्दछ। फेरि पावलले यही भन्दछन्, बदनामीहरूमा कतिचोटि हामी परमेश्वर काम गर्दा गर्दा येशू ख्रीष्टलाई पछ्याउँदा पछ्याउँदा हामीले येशू ख्रीष्टको खातिर उहाँको काम गर्दा गर्दा धेरै बदनामीको कुराहरू हाम्रो जीवनमा आउँछ। तर त्यो बदनामी अवस्थामा चाहिँ हामी येशू ख्रीष्टलाई चाहिँ त्याग्नुको सट्टा चाहिँ सङ्गति जानु छोड्नुको सट्टा चाहिँ हामी येशू ख्रीष्टमा चाहिँ रमाउन सक्नुपर्दछ, येशू ख्रीष्टमा सन्तुष्ट रहन चाहिँ सक्नुपर्दछ। बदनामी कुराहरू आउँछ हाम्रो जीवनमा। बाइबलले यो भन्दैन कि तिमीले येशूलाई विश्वास गरिसकेपछि तिम्रो जीवनमा आपद विपद समस्याहरू आउँदैन। बाइबल इमान्दार छ, बाइबलले सबै कुरा स्पष्ट भन्दछ। दुःख कष्ट समस्या आपद विपद सबै कुराहरू आउँदछ। अनि फेरि यसरी भन्दछ बदनामीहरूमा, यदि तपाईँ आज येशू ख्रीष्टको प्रचार गर्दा, सुसमाचार प्रचार गर्दा हरेक कुरामा बदनामी कुराहरू आउँछ भने तपाईँ र म चाहिँ येशू ख्रीष्टसँग गनगन नगरौँ, येशू ख्रीष्टमा रमाउँ र येशू ख्रीष्टसँग चाहिँ हामी चाहिँ के अरे सन्तुष्ट रहन सकौँ। तपाईँलाई थाहा छ बाइबलमा जब चेलाहरूले येशू ख्रीष्टको खातिर चाहिँ जब कुटाइ खान्थे, पिटाइ खान्थे, येशू ख्रीष्टका चेलाहरूले झुटा आरोप लाउँथे भने उनीहरू रमाउँथे, खुसी हुन्थे। ओहो, हामी येशू ख्रीष्टको खातिर चाहिँ हामीले कुटाइ पिटाइ खायौँ, येशू ख्रीष्टको खातिर चाहिँ हामीले बदनामीको कुराहरू छेल्यौँ, सबै कुरामा उनीहरू रमाउँथे, येशूलाई महिमा दिन्थे। यी कुरा पनि तपाईँको जीवनमा आउँछ। तपाईँको जीवनमा चाहिँ मैले भने दुर्बलताको कुराहरू, बदनामीको कुराहरू। त्यसपछि के भनेको छ भने कठिनाइहरूमा, तपाईँ मेरो जीवनमा कठिनाइको कुरा पनि आउँछ। सबै कुरा सजिलो हुँदैन। ओहो, मैले येशूलाई विश्वास गरिसकेँ, अब सबै कुरा सजिलो हुन्छ भनेर हुँदैन। तपाईँलाई बाइबलमा हेर्नुहोस्, थुप्रै चेलाहरूले कठिनाइको बाटोमा पनि हिँडे। तपाईँ र मेरो जीवनमा कठिनाइको कुरा पनि आउँछ। अनि तपाईँलाई लाग्छ उफ, एकदम यो त गाह्रो कुरा हो, यो त एकदम असम्भव कुरा हो, एकदम कठिनाइको कुराहरू तपाईँको जीवनमा आउँछ। तर त्यो कठिनाइ अवस्थामा पनि तपाईँहरूले विभिन्न देशमा हुनुहुन्छ, विभिन्न विदेशमा हुनुहुन्छ। कतिजना तपाईँले नेपाल देश छोडेर तपाईँ देश विदेशमा काम गर्न जानुभएको छ, कोही चाहिँ पुरा रूपले विदेशमा गएर सेटल भएर बस्नुभएको छ। तपाईँ जहाँ जानुहोस्, तपाईँ र मेरो जीवनमा चाहिँ कठिनाइको कुरा पनि आउँछ। तर म यो भन्दछु, जब तपाईँको जीवनमा कठिनाइ आउँदछ, त्यो कुराले तपाईँलाई मलाई चाहिँ ख्रीष्टबाट टाढा नराखोस्, येशूबाट चाहिँ टाढा नलैजाओस्। तर त्यो अवस्थामै तपाईँ र म चाहिँ परमेश्वरलाई धन्यवाद दिन सक्नुपर्दछ, येशू ख्रीष्टमा सन्तुष्ट रहन सक्नुपर्दछ। तर यदि मैले अहिले आएर प्रचार गरेँ, येशूलाई विश्वास गरिसकेपछि, येशू ख्रीष्टलाई पछ्याइसकेपछि तपाईँ र मेरो जीवनमा बदनामीको कुराहरू आउँदैन, समस्याको कुराहरू आउँदैन, दुःखको कुराहरू आउँदैन, आपद विपदको कुराहरू आउँदैन, कठिनाइको कुराहरू आउँदैन, यस्ता कुनै पनि समस्याहरू आउँदैन भन्छु भने बित्तिकै यदि भोलि पर्सि तपाईँलाई आयो भने के हुन्छ भने तपाईँको वचनदेखि विश्वास उठ्छ। तर परमेश्वरले तपाईँको अगाडि सत्य कुरा राख्छ कि तपाईँको जीवनमा यो कुराहरू आउँछ, किनभने हामी संसारमा छौँ, शरीरमा छौँ। यसकारण अर्को कुरा तपाईँले याद गर्नुपर्ने कुराहरू कठिनाइहरूमा, तपाईँ र मेरो जीवनमा कठिनाइको कुराहरू आउँछ।
तपाईँ मैले यीशुलाई विश्वास गरिसकेपछि परमेश्वर काम गर्दा गर्दै कठिनाइको कुराहरू आउँछ, तर त्यो अवस्थामा पनि तपाईँ म चाहिँ यीशुलाई धन्यवाद दिन सक्नुपर्दछ, यीशुमा सन्तुष्ट रहन सक्नुपर्दछ। त्यसपछि अर्को भनेको छ सतावटहरूमा। कतिचोटि यीशुलाई भर्खर प्रभुलाई यीशुलाई पछ्याउँदाखेरिको सतावटहरू आउँछ। कतिजनालाई चाहिँ यीशुमा पुरानो भइसके पनि सतावट आइरहेको हुन्छ। परमेश्वरको काम गर्दा सतावट आउँछ, सुसमाचार प्रचार गर्दा सतावट आउँछ, हरेक कुरामा सतावटको कुराहरू आउँछ। तर त्यो नभने उफ येशू तपाईँलाई त पछ्याउँदा सतावटको कुराहरू आइरहेको छ मेरो जीवनमा, त म त तपाईँलाई पछ्याउन सक्दिनँ, म त तपाईँलाई छोड्छु, म मण्डली आउन छोड्छु भनेर चाहिँ नभन्नुहोस्। त्यो सतावटमा पनि तपाईँ मैले आनन्द मान्नु पर्दछ कि येशू मैले तपाईँको खातिर सतावटमा म आनन्द मान्दछु, म रमाउँदछु र म सन्तुष्ट रहँदछु। यो कुरा तपाईँमा हुनुपर्दछ। त्यसपछि अर्को भन्दछ आपतहरूमा। हामी परमेश्वरको छोरालाई आपतको कुरा पनि आउँछ। येशू ख्रीष्टलाई विश्वास सकेपछि तपाईँ मेरो जीवनमा आपत विपदको कुरा आउँदैन म भन्दिनँ, आउँछ। अहिले हेर्नुहोस् त बाढी नेपालमा कति बाढी आइरहेको छ, बाढी तराईतिर हेर्नुहोस्, दाङतिर हेर्नुहोस्, बाढी आइरहेको छ। मैले सुनेको छु कति मण्डलीभित्र पनि पानीले डुबाइरहेको छ, कति विश्वासीको घर पनि बाढीले लगेको छ। विचार गर्नु चाहिँ कति विश्वासी दाजुभाइहरू पानीले डुबेर के अरे कतिजना चाहिँ डुबेर समस्या परेका छन्, घर डुबाएको छ। तर त्यो अवस्थामा पनि सन्तुष्ट रहन सक्नु पर्दछ, बाइबलले भन्दछ। हरेक कुराहरू तपाईँको मेरो जीवनमा आउँछ। कहिलेकाहीँ हामी भूकम्पको बाटो भएर जानुपर्छ। जस्तो अघि हामी हेर्दछौँ वैशाखतिरको 2 वर्ष अगाडि भूकम्पको कुराहरू आयो, त्यो अवस्थामा धेरैजना विश्वासीहरू पेलियो। त्यो अवस्था आपद विपदमा पनि तपाईँमा सन्तुष्ट रहन सक्नुपर्दछ। अनि मैले देखेको छु त्यो भूकम्पको अवस्थामा कति विश्वासको जीवनमा चाहिँ घरहरू लगे, उनीहरू कतिजना चाहिँ उनको आफन्तहरूबाट बिछोड भए, तर त्यो अवस्थामा पनि उनीहरू चाहिँ येशू ख्रीष्टमा रमाए। म तपाईँबाट झुटो प्रचार गर्दिनँ, म यो भन्दिनँ कि येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि समस्या आउँदैन। म कहिले पनि यो भन्दिनँ कि येशू ख्रीष्टलाई विश्वास गरेपछि आपद विपद दुःख कष्टहरू आउँदैन, म भन्दिनँ, आउँछ। तर म यो प्रचार गर्छु कि यो दुःख कष्ट अवस्थामा पनि तपाईँ र म चाहिँ ख्रीष्टमा सन्तुष्ट रहन सक्नुपर्दछ। हामीले राम्रो लुगा पाएर मात्रै सन्तुष्ट रहने होइन, हामीले राम्रो घर पाएर मात्रै सन्तुष्ट रहने होइन, हामीले मिठो मिठो खानेकुरा खाँदा मात्रै सन्तुष्ट रहने होइन, हामीले राम्रो कार, बङ्गला के कार, स्कुटीमा हिँड्दा मात्रै सन्तुष्ट रहने होइन, हामीले राम्रो राम्रो देश विदेशमा घुम्दा मात्रै सन्तुष्ट रहने होइन। तर तपाईँ र म चाहिँ येशू ख्रीष्टको खातिर दुःख कष्ट समस्या आपद विपद हरेक कुरामा हामी सन्तुष्ट रहन सक्नु पर्दछ। हरेक अवस्थामा तपाईँ र मैले चाहिँ परमेश्वरमा यो कुरामा हामी ढुक्काउनु पर्दछ कि प्रभु म चाहिँ मिठो मिठो खानेकुरा पाउँदा, राम्रो राम्रो लुगा लाउन पाउँदा, राम्रो राम्रो घरमा बस्न पाउँदा मात्रै होइन, तर तपाईँको लागि म हरेक दुःख कष्ट हरेक आपतमा पनि म सन्तुष्ट रहनेछु। साँचो सन्तुष्ट त्यो हो मेरा प्रिय। फेरि यसरी भन्दछ, आपदहरूमा म सन्तुष्ट रहन्छु। यो प्रेरित पावलले कति हृदयबाट बोलेको कुराहरू पवित्र आत्माबाट। के आज प्रेरित पावलले भने जस्तो कोही व्यक्ति छ त? आज प्रेरित पावलले कति मजाले भनेका छन् कि के उनी प्रेरित पावल महान प्रेरित पावल थिएनन् त? उनी प्रेरित पावल थिए। सबभन्दा बढी नयाँ करारको पुस्तक प्रेरित पावलले लेखे। प्रेरित पावलले नयाँ करारको पुस्तक लेखे। हेर्नुहोस्, प्रेरित पावलको जीवनबाट मरेका मानिसहरू जीवित भए। प्रेरित पावलले 10,000 शब्दभन्दा बढी उनी अन्य भाषा बोल्थे, अगमवाणी बोल्थे। उनी एउटा असल शिक्षक थिए, बाइबल शिक्षक थिए, उनी असल प्रचारक थिए, उनी चाहिँ परमेश्वरका असल पुत्र थिए, असल सेवक थिए। प्रेरित पावल जस्तो अहिले सेवक भेट्न गाह्रो छ, तर पनि प्रेरित पावल यति असल हुँदा हुँदा पनि प्रेरित पावलको जीवनमा धेरै दुःख कष्ट समस्याहरू आए। प्रेरित पावलले भने बदनामीको कुरा पनि आए, दुर्बलताको कुरा पनि आए, कठिनाइको कुरा पनि आए, सतावट आपद विपदको। यदि कसैले आएर भन्छ कि म यीशुलाई विश्वास गर्छु मेरो जीवनमा आउँदैन, त झुटो हो। तर हेर्नु त प्रेरित पावल यो अवस्थामा सन्तुष्ट रहे, रमाउन सके, खुसी हुन सके। फेरि पावलले भन्दछन्, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। मैले भनेको अर्थ कि तपाईँ गएर ल है अब खाना खान छोडिदिनुहोस्, तपाईँ राम्रो राम्रो फलफुल खाना छोडिदिनुहोस् र दुर्बल भएर बस्नु भनेको होइन। तर प्रेरित पावलले भन्न खोजेको जब म दुर्बल छु, हरेक अवस्थामा म कहिले दुर्बल हुन्छु, तर त्यो अवस्थामा म शक्तिशाली हुँदछु। मैले प्रभुलाई पाउनुभन्दा अगाडि मलाई गुनासो लाग्थ्यो, धेरै धामी झाँक्रीलाई हात देखाउँथेँ म, अनि भन्थेँ म निको हुन पाए हुन्थ्यो, म हिँड्न सक्न पाए हुन्थ्यो। अनि दिल्लीको विभिन्न हस्पिटलमा देखाएँ, ठुल्ठुलो हस्पिटलमा देखाएँ, चेक गराउँथेँ कि म हिँड्न सक्न पाए हुन्थ्यो।
अनि यीशुलाई पाउनुभन्दा अगाडि मैले धेरै देवी देवताहरूसँग, भगवानहरूसँग गुनासो गरेँ, किन म हिँड्न सकिनँ, किन म हिँड्न सकिनँ, किन म हिँड्न सक्दिनँ भनेर चाहिँ गुनासो गर्थेँ। म पनि अरू जस्तो हिँड्न पाए हुन्थ्यो, आफ्नो खुट्टामा हिँड्न पाए हुन्थ्यो भनेर खालि गनगन गर्ने। तर जब यीशु ख्रीष्टमा आएँ, यीशु ख्रीष्टमा आइसकेपछि पनि केही महिना मैले गुनासो गरेँ, यीशु प्रभुमा हिँड्न सक्न पाए हुन्थ्यो, म निको हुन पाए हुन्थ्यो भनेर गुनासो गर्थेँ। तर अहिले म गुनासो गर्दिनँ, म खुसी छु। अहिले म हिँड्न नसक्ने के भयो र? परमेश्वर काम त गरिरहेको छु नि त। के यो कुराले मेरो विश्वास कमजोर पारे त? ओहो म त हिँड्न सक्दिनँ, म त अपाङ्ग छु, शरीर रूपमा दुर्बल छु भनेर चाहिँ म गुनासो गर्दिनँ। अब म हिँड्न सक्दिनँ, नो प्रब्लम। यीशु ख्रीष्टमा म आफ्नो भित्र आत्मामा त हिँडिरहेको छु नि, म परमेश्वर काम त गरिरहेको छु। म यीशु ख्रीष्टलाई दोष लाउँदिनँ, म यीशु ख्रीष्टसँग गनगन गर्दिनँ। प्रभु धन्यवाद छ, म जुन अवस्थामा छु त्यही अवस्थामा तपाईँको महिमा गर्दैछु, तपाईँको काम गर्दैछु। म आफूलाई दोष लाउँदिनँ कि ममा विश्वासको कमीको कारणले गर्दा म चाहिँ निको भइनँ, ममा विश्वासको कमीको कारणले गर्दा म हिँड्न सकिनँ, म भन्दिनँ। म यीशुलाई धन्यवाद दिन चाहन्छु। यीशु प्रभु, म जुन अवस्थामा छु, म चाहे दुर्बल अवस्थामा, जुनसुकै अवस्थामा, तपाईँ र म भित्री चाहिँ दुर्बल हुनु भएन, भित्री चाहिँ बलियो हुनु पर्यो, भित्री स्पिरिटमा। बाहिरी चाहिँ तपाईँ र जीवनमा आउँछ, हामी विभिन्न प्रकारको रोग बिरामी आउँछ, कहिलेकाहीँ रोग बिरामी हरेक अवस्थाबाट गुज्रेर जानुपर्ने हुन्छ मेरा प्रिय। तर त्यो अवस्थामा तपाईँ र म चाहिँ यीशुमा सन्तुष्ट रहन सक्नु पर्दछ। र अन्त्यमा यही भन्न चाहन्छु, म फेरि यो पदलाई दोहोऱ्याउन चाहन्छु, एकदम पावरफुल छ। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, तपाईँ र म चाहिँ दुर्बलताहरूमा सन्तुष्ट रहन सक्नु पर्दछ। निर्णय गरौँ, दुर्बलताहरूमा, दुर्बलताको कुराहरू आउँछ। मैले भने तपाईँ कहिलेकाहीँ बोल्न नसक्ने अवस्थामा, कहिलेकाहीँ हिन्डुल गर्न नसक्ने अवस्थामा, कहिलेकाहीँ केही खाना खान मन लाग्दैन, कहिलेकाहीँ अरूसँग बोल्न मन लाग्दैन, झिझो मान्नु भएन। तर त्यो दुर्बलता अवस्थामा ख्रीष्टमा चाहिँ सन्तुष्ट रहन सक्नु पर्दछ। त्यसपछि अर्को कुराहरू हुन्छ बदनामीको कुराहरू। तपाईँ र मलाई मानिसले झुटा आरोप लाउँछन्, झुटा बदनामको कुरा लाउँछन्, धेरै कुराहरू आउँछ। तर त्यो बदनामी अवस्थामा पनि मान सम्मान पाउँदा, ओहो यीशुले मलाई आदर गर्नुभयो, मान सम्मान दिनुभयो, मानिसबाट आदर सम्मान पाए, त्यो अवस्था मात्रै यीशु ख्रीष्टमा सन्तुष्ट रहने होइन। तर बदनामी कुराहरू, परमेश्वरका सेवकहरूले सधैँभरि सम्मान पाउँदैन, परमेश्वरका सेवकहरूले सधैँभरि आदरको कुरा पाउँदैन, बदनामीको कुरा पनि झेल्नुपर्ने हुन्छ। यीशु ख्रीष्टले हेर्नुहोस्, यीशु ख्रीष्टले आदर गर्ने व्यक्तिहरू पनि थिए, यीशु ख्रीष्टको बदनाम गर्ने मानिसहरू पनि थिए, तर यीशु ख्रीष्ट सन्तुष्ट रहनुभयो कि भएन? सधैँभरि आदर सम्मान हामीले पाउँदैनौँ। जुन व्यक्तिले तपाईँलाई आज आदर सम्मान गरेको छ भने भोलि त्यही व्यक्तिले तपाईँको बदनाम पनि गर्छ। तर त्यो बदनामीमा पनि तपाईँ र म चाहिँ यीशु ख्रीष्टसँग, ओहो यीशु ख्रीष्ट तपाईँको कारणले गर्दा मैले बदनामी पाएँ, तपाईँको कारणले गर्दा यो बदनामी पाएँ भनेर नभन्नुहोस्। तर बदनामीमा पनि यीशु ख्रीष्टमा चाहिँ तपाईँ र म चाहिँ सन्तुष्ट रहन सक्नुपर्दछ। त्यसपछिको कुराहरू आउँदछ कठिनाइहरूमा। सबै कुरा सजिलो हुँदैन। ओहो भने जस्तो स्यालेरी छ, तलब छ, भने जस्तो मिठो मिठो खानेकुराहरू छ, भने जस्तो घर छ, भने जस्तो घुम्न पाइएको छ, त्यो अवस्थामा मात्रै प्रभुमा सन्तुष्ट रहने होइन। तर कठिनाइहरूमा जब खानेकुराको समस्या हुन सक्छ हाम्रो जीवनमा, जस्तो अहिले बाढी पीडितको लिएर हेर्नुहोस् त, त्यसमा इसाईहरू पनि छन्, खानेको समस्या भइरहेको छ, लाउने लुगाको समस्या भइरहेको छ, बसोबासको ठेगाना छैन। तर त्यो अवस्थामा पनि हाम्रो जीवनमा आउँछ मेरो प्रिय। यो अवस्था मैले भोगेको छु। कहिलेकाहीँ हामीले चाहिँ भाडा तिरेर पनि राम्रो घरमा बस्न पाउँदैनौँ, हामीसँग पैसा नभएको कारणले गर्दा मिठो मिठो खाना पाउँदैनौँ, कहिलेकाहीँ खोले भात, कहिलेकाहीँ तातो पानी खाएर गर्नुपर्ने हुन्छ, राम्रो लुगा लाउन पाउँदैनौँ, कहिलेकाहीँ त्यही फाटेको लुगा लाएर पनि सङ्गति जानुपर्ने हुन्छ, त्यो लुगा लाउनु पर्ने अवस्था हुन्छ। कहिलेकाहीँ हामी भनेको ठाउँमा जान पाउँदैनौँ, नानीहरूको स्कुलको फिस तिर्न पाउँदैनौँ, कहिलेकाहीँ कोठा भाडाको लागि पैसा पुग्दैन, धेरै कुराहरू आउँछ, कठिनाइको कुराहरू। परमेश्वरको सेवकले यो कुरा भोग्नु पर्छ मेरा प्रिय, त्यो कुराहरू आउँछ। यसले तपाईँलाई मलाई चाहिँ तालिम दिँदछ, बलियो बनाउँदछ। तर त्यो अवस्थामा पनि तपाईँ र म चाहिँ सन्तुष्ट रहन सक्नु पर्दछ, रमाउन सक्नु पर्दछ। त्यसपछि के आउँदछ? सतावटको कुराहरू। सधैँभरि ओहो अब यीशुमा आए, अब सधैँभरि आरामदायक हुँदैन मेरा प्रिय। सधैँभरि यीशुमा विश्वास गरिसकेपछि परमेश्वर काम गर्दाखेरि, यीशुलाई पछ्याउन जाँदाखेरि सधैँभरि आरामदायक हुँदैन। ओहो अब त आरामदायक, एकदम आनन्दको जिन्दगी, राजाको जिन्दगी, एउटा किङको जिन्दगी हो, हामी ख्रीष्टमा राजा हौँ। तर सधैँभरि आनन्द र आरामदायकको जिन्दगी मात्रै हुँदैन। त बाइबलको वचनले स्पष्ट भन्दैछ, त्यो बेला चाहिँ के हुन्छ, आपतको के अरे सतावटको कुरा पनि आउँदछ। यताबाट सतावट, उताबाट सतावट, आर्थिक कुराको सतावट, कहिलेकाहीँ स्पिरिचुअल एट्याक सतावट, छरछिमेकीबाट सतावट, आफ्नो इष्टमित्रबाट सतावट, जस्तो अयुबको जीवनमा सतावटको कुराहरू आए। तर त्यो अवस्थामा हामी के आज तपाईँहरूमा सन्तुष्ट रहन सकेका छौँ त?
त्यो अवस्थामा पनि तपाईँ र म चाहिँ येशू ख्रीष्टमा सन्तुष्ट रहन सक्नु पर्दछ। ओहो, मलाई त अब कहिले पनि के अरे सतावटहरू आउँदैन, सधैँभरि अब आनन्दै आनन्द। साँचो आनन्द भनेको ख्रीष्टमा भनेको भित्रीबाट आनन्द रहनु पर्दछ। भित्रीबाट येशू ख्रीष्टमा रमाउन सक्नु पर्दछ मेरा प्रिय। बाहिरी मात्रै रमाएर भएन, भित्रीबाट येशू ख्रीष्टमा रमाउन सक्नु पर्दछ। भित्रीबाट येशू ख्रीष्टमा सन्तुष्ट रहन सक्नु पर्दछ। भित्रीबाट येशू ख्रीष्टमा चाहिँ खुसी हुन सक्नु पर्दछ। भित्री हो मेन, भित्री आनन्द, भित्रीबाट येशू ख्रीष्टमा शान्ति रहन सक्नु पर्दछ। सतावटमा फेरि भन्दछ आपतहरूमा, आपतको कुरा पनि आउँछ। अहिले थाहा छैन एकछिनमा के हुन्छ, घरि के हुन्छ, आपतको कुरा पनि आउँछ। तर आपतमा पनि, आपत विपदमा पनि अहिले हेर्नुहोस् त, अहिले संसारका मानिस धेरै आपत विपदमा छन्, तर उनीहरूले संसारको बाटो रोज्छन्, उनीहरू चाहिँ परमेश्वर धन्यवाद दिँदैन। तर हामी ख्रीष्टमा आइसकेपछि आपत विपदको कुरा पनि आउँछ, तर त्यो अवस्थामा पनि तपाईँमा सन्तुष्ट रहन सक्नु पर्दछ। पावलले भन्दा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु, जब म कठिनाइमा छु, जब म दुर्बलताहरूमा छु, जब म बदनामीमा छु, जब म सतावटहरूमा छु, जब म आपत विपदमा छु, तब म शक्तिशाली हुन्छु। म आजको मेसेज यही राख्दछु मेरा प्रिय, कुनै पनि कुराले तपाईँलाई मलाई ख्रीष्टबाट अलग गर्न सक्दैन, ख्रीष्टको प्रेमबाट अलग गर्न सक्दैन। तपाईँ र मेरो जीवनमा पावललाई जब आपत विपदको कुराहरू आउँथे, कति समय पावल आते, तर परमेश्वरले वचन दिनुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ। योभन्दा अगाडि माथिको अझै अगाडिको पद पढ्नुहोस्, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, मेरो अनुग्रह दुर्बलतामा सिद्ध हुँदछ। परमेश्वर धन्यवाद होस्, हामीले विश्वासद्वारा येशू ख्रीष्टमा प्रशस्त अनुग्रह पाएका छौँ, प्रशस्तको अनुग्रह पाएका छौँ। र तपाईँ र म अनुग्रहमा जिउने मानिस हो, परमेश्वरको वचनमा जिउने मानिस हो, पवित्र आत्मामा जिउने मानिस हो। र दुःख कष्ट समस्या आपद विपदहरू आउँछ, हामी संसारमा छौँ। स्वर्गमा त्यो कुरा हुँदैन। स्वर्गमा दुःख कष्ट समस्या आपद विपदको कुराहरू हुँदैन, समस्याहरू हुँदैन। तर संसारमा रहन्जेलसम्म यी कुराहरू हाम्रो जीवनमा आउँदछ। आपद पनि आउँछ, विपद पनि आउँछ, कठिनाई समस्या हरेक कुराहरू आउँछ। तर त्यो अवस्थामा तपाईँ र म चाहिँ सन्तुष्ट रहन सक्नु अति नै आवश्यक छ। तपाईँले यो भन्न सक्नु न, हामी कतिचोटि धेरै आत्मिकी हुन्छ, धेरै आत्मिकी के, एकदम आत्मिकी भएर हेर मैले त येशूलाई विश्वास गरिसकेपछि मलाई त आपद विपद समस्या केही आएको छैन, एकदम आनन्द छ, म आपद विपद केही आएको छैन। तर भित्रबाट त ऊ आनन्द छैन, बाहिरबाट पनि धेरै आत्मिक भएर बाहिर रूपले भनिरहेको छ। अनि अर्कोले भन्छ तेरोमा विश्वासै छैन, यदि त येशू ख्रीष्टमा राम्रोसँग बलियो भएको भए तेरो जीवनमा आपद विपद केही आउने थिएन भनेर भनिरहेको हुन्छ। यो कहिले नभन्नुहोस्, चाहे पास्टर होस्, चाहे प्रेरित होस्, चाहे अगमवक्ता होस्, चाहे प्रचारक होस्, चाहे शिक्षक होस्, जोसुकै होस्, हरेक सेवकहरू जबसम्म यो संसारमा छौँ हरेक अवस्थाबाट गुज्रिनु पर्ने हुन्छ। कहिले अभावमा, समस्या, हरेक आपत्तिबाट भएर जानुपर्ने हुन्छ। तर त्यो अवस्थामा चाहिँ याद गर्नुहोस्, साँचो विश्वासी त्यो हो, साँचो परमेश्वरको छोराछोरी त्यो हो, र साँचो परमेश्वरको वचनमा विश्वास गर्ने मानिस त्यो हो जो चाहिँ हरेक अवस्थामा येशू ख्रीष्टमा सन्तुष्ट रहन सक्दछ। मेरा प्रिय, अहिले म येशूमा गुनासो गर्दिनँ, म येशूसँग गुनासो गर्ने काम गर्दिनँ। म हिँड्न सक्दिनँ, नो प्रब्लम, समस्या छैन। म चाहिँ आफ्नो खुट्टामा उभिन सक्दिनँ, नो प्रब्लम, समस्या छैन। कमसेकम येशूले मलाई उहाँको काम गर्ने मौका त दिनुभयो। आज म एउटा पास्टर भएर, एउटा गोठालो भएर पास्टर बोलावटमा परमेश्वरको काम त गर्दैछु। आज धेरैजना व्यक्ति हिँड्नु सकेर पनि, उनीहरू आफ्नो खुट्टामा हिँड्न सकेर पनि परमेश्वर काम गर्न सकिरहेको छैन। तर ठिक छ प्रभु, म हिँड्न नसके पनि सेवकाईमा हिँड्न सकिरहेको छु, म उभिन नसके पनि सेवकाईमा उभिरहेको छु। मेरो विश्वासी कमजोर भएको छैन मेरा प्रिय, मेरो विश्वासी सेलाएर गएको छैन, मेरो विश्वासी दुर्बल छैन। म शरीरमा जस्तो भए पनि, अशक्त भए पनि मेरो विश्वास ख्रीष्टमा झन झन बलियो भएको छ। यो कुरा तपाईँको अगाडि मलाई बनावटी भनेको होइन, फेक मेसेज दिएको होइन, यो भित्रीबाटको कुराहरू हो। बाहिर रूपले जस्तो सुकै होस् मतलब छैन, भित्र चाहिँ स्ट्रङ हुनु पर्यो, बलियो हुनु पर्यो मेरा प्रिय। र आज निर्णय गर्नु पर्यो, प्रभु जुनसुकै अवस्था होस्, चाहे दागको बोटमा फल फलोस् नफलोस्, चाहे अन्जुरको रुखमा फल फलोस् नफलोस्, तर हरेक अवस्थामा सन्तुष्ट रहनेछु। साँचो सन्तुष्टि भनेको यो हो मेरा प्रिय। संसारका मानिसले सन्तुष्टि कस्तोले भन्छ? संसारका मानिसले उसले जब राम्रोसँग कमाउँछ, राम्रो तलब होस्, राम्रो घर बङ्गला गाडी होस्, राम्रो रुपैयाँ पैसा आओस्, राम्रो फेरि फेरि लुगा लाउन पाओस्, उसले त्यो सन्तुष्टि भन्छ। यही कुरा सबै परमेश्वरले हामीलाई दिनुहुन्छ। परमेश्वरले हामीलाई सबै कुरा दिनुहुन्छ मेरा प्रिय, सबै कुरा दिन चाहनुहुन्छ। उहाँले चाहनुहुन्छ कि हाम्रो जीवनमा दुःख कष्टहरू नहोस्, तर पनि हाम्रो जीवनमा जब यी कुराहरू आउँदछ, अयुब जस्तै, प्रेरित पावल जस्तै, तब त्यो अवस्थामा चाहिँ तपाईँ र म चाहिँ सन्तुष्ट रहन सक्नुपर्दछ र हामीले प्रार्थना गर्न सक्नुपर्दछ, हे येशू प्रभु धन्यवाद दिन चाहन्छु, मैले निर्णय गरेको छु मेरो जीवनमा जुनसुकै अवस्था आए पनि, जस्तो अवस्था आए पनि, चाहे मेरो जीवनमा कठिनाइको कुराहरू आओस्, चाहे मेरो जीवनमा बदनामीको कुराहरू आओस्, चाहे मेरो जीवनमा आपद विपदको कुराहरू आओस्, चाहे मेरो जीवनमा समस्याको कुराहरू आओस्, चाहे मेरो जीवनमा जुनसुकै अवस्था आओस्, तर मलाई निर्णय गरेको छु म तपाईँमा सन्तुष्ट रहनेछु, म तपाईँमा रमाउने छु, म तपाईँमा खुसी हुनेछु। किनभने मलाई घटी कमजोरी, अभावले, समस्याले, आपद विपदले, बदनामीले, कठिनाइले, सतावटले, यी कुराले तपाईँले दिनुभएको सन्तुष्टि खोज्न सक्दैन। जो व्यक्तिले साँचो रूपले प्रभुमा सन्तुष्ट छ, साँचो रूपले प्रभुमा रमाएको छ, साँचो रूपले परमेश्वरमा खुसी छ भने यो कठिनाई, समस्या, आपद विपदले त्यो सन्तुष्टलाई, त्यो आनन्दलाई, त्यो खुसीलाई खोज्न सक्दैन मेरा प्रिय। आजभोलि एउटा विश्वासीलाई राम्रो स्यालेरी भएन भने, राम्रो तलब पुगेन भने सङ्गति जानै छोड्छ, बाइबल पढ्नै छोड्छ, प्रार्थना गर्नै छोड्छ। किनभने राम्रो तलब छैन, राम्रो स्यालेरी छैन, अनि घरै के अरे सङ्गति जानै छोडिदिन्छ। अनि भन्छ म प्रभु म तपाईँलाई पछ्याउँदिनँ, के फाइदा, तपाईँलाई पाएर पनि मेरो तलब राम्रो छैन, राम्रो लुगा लाएन पाएन भने, राम्रो लुगा लाएन के अरे पाएन भने के अरे सङ्गति जानै छोड्छन्। प्रभु यत्रो वर्ष भयो तपाईँलाई पछ्याएको, मलाई राम्रो लुगा लाउनै पाएको छैन, के त्यो सन्तुष्टि हो? राम्रो खाना पाएन भने प्रभुसँग गुनासो गर्ने, राम्रोसँग बस्न पाएन भने गुनासो गर्ने, त्यो होइन मेरा प्रिय। साँचो सन्तुष्टि त्यो होइन। साँचो सन्तुष्टि, जुन सन्तुष्टि तपाईँले प्रभुबाट पाउनुभएको छ, त्यो भौतिक कुरासँग तुलना गर्नु मिल्दैन। त्यो स्वर्गीय सन्तुष्टि हो, स्वर्गबाट आएको सन्तुष्टि हो। संसारबाट आएको सन्तुष्टि कस्तो हुन्छ थाहा छ मेरा प्रिय? संसारबाट आएको सन्तुष्टि संसारको कुरामा मात्रै रमाउँछ, भने जस्तो सबै कुरा पुगोस्, रुपैयाँ पैसा, घर बङ्गला गाडी, सबै कुरा, त्यसमा मात्रै सन्तुष्टि उसले भनिरहेको हुन्छ। तर स्वर्गीय सन्तुष्टि भनेको संसारको भौतिक कुरासँग तुलना गर्नु मिल्दैन। यो स्वर्गबाट आएको कुरा मेरा प्रिय, यो चाहिँ भित्रीबाट आउँदछ अनि त्यो अवस्थामा त्यो रमाउँदछ। प्रेरित पावलको जीवनमा धेरै कुराहरू आए, आपद विपदको कुरा, समस्याको कुरा, अनि बदनामीको कुराहरू, सतावटको कुराहरू, कहिलेकाहीँ घटी कमजोरी अभावको कुराहरू, सबै कुरामा प्रेरित पावल चाहिँ सन्तुष्ट रहे र प्रभुमा रमाए। आज मण्डलीमा यो संसारमा यस्ता सेवकको खाँचो छ। हरेक अवस्थामा पनि येशू ख्रीष्टमा आनन्द मान्न सक्नु पर्दछ, रमाउन सक्नु पर्दछ मेरा प्रिय। त्यो नि यो साँचो सन्तुष्टि भनेको। अनि त्यो अवस्थामा तपाईँ र म चाहिँ कमजोर होइन, झन् झन् स्पिरिटमा, आत्मामा शक्तिशाली हुन सक्नु पर्दछ। र मलाई आशा छ आजको वचनबाट तपाईँ र मैले, हामी प्रत्येकले आशिष पायौँ। र यो अनुरोध छ, यो लाइभ भिडियो अरूलाई पनि सेयर गर्नुहोस्, अरूलाई पनि सेयर गर्नुहोस्, किनभने यस्ता थुप्रै व्यक्तिहरू छन् जसले परमेश्वरको काम गर्दा गर्दा पनि आनन्द मनाउन सकिरहेको छैन। परमेश्वरको काम गर्दा गर्दा पनि उनीहरू चाहिँ येशू ख्रीष्टमा सन्तुष्ट रहन सकिरहेको छैन। परमेश्वरको काम गर्दा गर्दा पनि उनीहरू चाहिँ प्रभुमा चाहिँ खुसी रहन सकिरहेको छैन। खालि गनगन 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 गनगन, यो पुगेन, उस्तो पुगेन, यो पुगेन, यो पुगेन। म आज, किनकि म पनि 13 वर्षदेखि सेवकाई गर्दैछु, 13 वर्षदेखि सेवकाई गर्दैछु र मैले यो अवस्थालाई भोगेको छु। मैले दुःख पनि भोगेँ, बदनामी कुरा पनि, समस्या, आपद विपद, अभाव, सतावट सबै कुरा भोगेँ। तर त्यो अवस्थामा चाहिँ म चाहिँ आनन्द लिएँ अनि सन्तुष्ट रहेँ। र मलाई आशा छ परमेश्वरले यो मेसेजबाट आज तपाईँहरूसँग बोल्दै हुनुहुन्छ। तपाईँ जतिजना अहिले सेवकाईमा हुनुहुन्छ, तपाईँको जीवनमा हरेक कुराहरू आउँछ, दुःख कष्ट समस्या, तर त्यो अवस्थामा तपाईँ र म चाहिँ सन्तुष्ट रहन चाहिँ सक्नुपर्दछ। हामी आनन्द मानेर हरेक अभाव घटी कमजोरीमा भए पनि आनन्द मानेर सन्तुष्ट मानेर चाहिँ परमेश्वरको काम चाहिँ गर्न सक्नुपर्दछ। मैले 10 वर्षदेखि मैले 13 वर्ष भयो सेवकाई गरेको, 3 वर्ष चाहिँ मैले लगभग 3 वर्ष चाहिँ मैले प्रचारक भएर सेवकाई गरेँ, विदाउट व्हीलचेयर, बिना व्हीलचेयर मैले प्रचार गरेँ। नेपालगञ्जमा, बुटवलमा, काठमाडौँमा, विभिन्न ठाउँमा मैले प्रचार गरेँ बिना व्हीलचेयर। त्यो पनि हात टेकेर मैले प्रचार गर्दाखेरि कति गाह्रो थियो मलाई। मलाई एकदम गाह्रो हुन्थ्यो, किनभने म अरू जस्तै उभिएर प्रचार गर्न सक्दैन थिएँ, आफ्नो खुट्टामा हिँडेर प्रचार गर्न सक्दैन थिएँ। तर त्यो अवस्थामा पनि मैले काठमाडौँ, बुटवल, नेपालगञ्ज यसरी हात टेकेर मैले प्रचार गरेँ। धेरै गाह्रो कुरा हो, धेरै अप्ठ्यारो कुरा, तर त्यो अवस्थामा मैले सन्तुष्ट रहेर चाहिँ प्रचार गरेँ। मैले यो भनेन कि प्रभु म हिँड्न सक्न पाएँ, म हिँड्न सक्ने भएको भए, उभिन सक्नु भए म प्रचार गर्थेँ होला। मैले क्वेसन मार्क राखिनँ। म जुन अवस्थामा छु म त्यो अवस्थामा मैले चाहिँ प्रचार गर्नै पर्दछ। अनि मैले हात टेकेर भए पनि, घिस्रेर भए पनि मैले विभिन्न नेपालको विभिन्न ठाउँमा मैले प्रचार गरेँ। पछि परमेश्वर मलाई व्हीलचेयर जुटाउनु भयो। अनि अहिले 10 वर्ष भयो म एउटा सटरमा सङ्गति गर्दछु, एउटा सानो कोठामा। हामी त्यही सङ्गति गर्छौँ, त्यहीँ बस्छौँ। एक प्रकारले हेर्दाखेरि यो मेरो लागि गाह्रो कुरा हो, किनभने प्राय कुनै पनि पास्टर त्यही बस्नु र त्यही सङ्गति गर्नु भनेको चाहिँ यो गाह्रो कुरा हो। र म एउटा पोखरा भन्ने ठाउँमा एउटा सटर लिएर त्यही सङ्गति गर्दछु र त्यहीँ बस्छौँ, अनि एकदम गाह्रो कुराहरू हुन्छ। तर मैले कहिले पनि भनिनँ परमेश्वर पिता यत्रो वर्ष भयो मैले सटरमा सङ्गति गर्दैछु, म त सेवाकै गर्न सक्दिनँ, बरु मैले अरू काम खोज्नुपर्छ भनेर भनिनँ। 10 वर्षदेखि भए पनि सटरमा मैले सङ्गति गर्दै आएको छु। म रमाएको छु प्रभु, म जुन अवस्थामा छु, जस्तो अवस्थामा छु, म सन्तुष्ट रहन्छु, तर म काम चाहिँ म तपाईँको गर्नेछु, तपाईँको महिमाको लागि म जिउनेछु। र मेरा प्रिय, तपाईँको जीवनमा यी कुराहरू आउँछ। तपाईँ अहिले विदेशमा हुनुहुन्छ विभिन्न ठाउँमा, अनि विदेशमा तपाईँले कति दुःख गरेर काम गर्दै हुनुहुन्छ, अरूको अधीनतामा रहेर, मालिकको अधीनतामा रहेर तपाईँले काम गरिराख्नु भएको छ। तर अनुरोध गर्न चाहन्छु, तपाईँहरूले जुन विभिन्न देशमा हुनुहुन्छ तपाईँ, त्यो विभिन्न देशमा तपाईँलाई आपद विपद समस्या हरेक कुराहरू आउँछ, तपाईँलाई दुःखको कष्टहरू आउँछ। भनेको बेला तपाईँ सङ्गति जान पाउनुहुन्न, प्रार्थना गर्न पाउनुहुन्न, बाइबल पनि पढ्न पाउनुहुन्न। भनेको बेला चाहिँ तपाईँले नेपालमा जुन आमा बाउको हातको खाना, श्रीमतीको हातको खाना, त्यो चाहिँ विदेशमा पाइँदैन। त्यो अवस्थामा तपाईँले विदेशमा दुःख गरेर पसिना काटेर चाहिँ अरूको एउटा नोकर भएर तपाईँले काम गरिराख्नु भएको छ। तर अनुरोध गर्न चाहन्छु, दुःख कष्ट आपद विपद तपाईँको जीवनमा त्यो विदेशमा हुँदा आइरहेको छ भने पनि तपाईँ चाहिँ सन्तुष्ट रहनुहोस्। भन्नुहोस् कि प्रभु सन्तुष्ट रहनुहोस्, प्रभुले महिमा गर्न चाहिँ नछोड्नुहोस्। तपाईँ जुन अवस्थामा हुनुहुन्छ सन्तुष्ट रहनुहोस्, प्रभुमा रमाउनुहोस् र प्रभुलाई धन्यवाद दिनुहोस्। प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद छ, म रमाउने छु, म आनन्दमा नै छु, म सन्तुष्टमा नै छु। यो हो मेरा प्रिय साँचो परमेश्वरका सेवकहरू। के अरे सुखको बेला त जो पनि आउँछ नि, तपाईँहरूले सुखमा हुनुहुन्छ, सुखको बेला चाहिँ जो पनि रमाउँछ, खुसी हुन्छ, जो पनि इष्टमित्र आउँछ, जो पनि रमाउँछ। तर दुःखको बेला पनि तपाईँ र म चाहिँ ख्रीष्टमा रमाउन सक्नु पर्दछ, सन्तुष्ट रहन सक्नु पर्दछ। मैले कतिपय विश्वासीले हेर्छु, ओहो पास्टर बाबा प्रभु त एकदम महान हुनुहुन्छ, धन्यवाद हुनुहुन्छ, म प्रभुलाई धन्यवाद दिन चाहन्छु, किन प्रभुले मलाई भने जस्तो सबै कुरा पुर्याउनु भएको छ, राम्रो तलब छ, राम्रो घर बङ्गला गाडी छ, राम्रो मैले कार चढ्न पाएको छु, राम्रो बाइक चढ्न पाएको छु, मिठो मिठो खाना पाएको छु, प्रभु कति महान हुनुहुन्छ भनेर भनिरहेको हुन्छ। तर म भन्छु प्रभुलाई धन्यवाद होस्, प्रभुले सबै कुरा जुटाउनुहुन्छ। तर कुनै दिन तपाईँ अभावमा हुनुहुन्छ, मिठो मिठो खानेकुरा पाउनुहुन्न, राम्रोसँग बस्न पाउनुहुन्न, त्यो बेला पनि के परमेश्वर धन्यवाद दिनुहुन्छ त? त्यो चुप लाग्यो, त्यो बेला त उसले गनगन गर्छ अरे। त्यो होइन मेरा प्रिय, अभावमा प्रशस्त हुँदा मात्रै प्रभुमा रमाउने काम मात्रै नगर्नुहोस्। घटी कमजोरीमा पनि, दुःख कष्टमा पनि तपाईँ र म चाहिँ परमेश्वरमा रमाउन सक्नु पर्दछ, यीशुमा सन्तुष्ट रहन सक्नु पर्दछ मेरा प्रिय। र म आजको मेसेज यहीँ छोड्दछु। म यही भन्न चाहन्छु मेरा प्रिय, यीशु ख्रीष्टबाट जुन शान्ति, आनन्द, सन्तुष्टको कुरा पाउनुभएको छ, त्यो बाहिरी कुराले, भौतिक कुराले खोस्न नसकोस् मेरा प्रिय। तपाईँ सन्तुष्ट रहनुहोस् र अगाडि बढ्दै बढ्दै जानुहोस्। अयुब जस्तो सोच राख्नुहोस् कि सुख मात्रै आउँदा मात्रै परमेश्वरमा रमाउने त, दुःख आउँदा चाहिँ नरमाउने, त्यो अवस्था त्यो तपाईँमा सोच हुनुपर्दछ। हरेक अवस्थामा, जुनसुकै अवस्थामा पनि तपाईँ चाहिँ ख्रीष्टमा सन्तुष्ट रहन सक्नुपर्दछ, ख्रीष्टमा रमाउन सक्नुपर्दछ। अहिले तपाईँ यो भिडियो वचन सुन्दै हुनुहुन्छ, सायद यतिखेर तपाईँलाई कतिजनालाई आपद विपद होला, कतिजनालाई समस्या होला, कतिजनालाई सतावट आइरहेको होला।
है, कसैलाई गाह्रो भइरहेको होला, तर रमाउनुहोस्, प्रार्थना चाहिँ गर्नुहोस्, प्रभु मलाई यो आपद विपदबाट हटाउनुहोस्, समस्याबाट हटाउनुहोस्, प्रार्थना चाहिँ गर्नुहोस्। म यो भन्दिनँ कि प्रार्थना गर्नुहोस्, तर भित्रीबाट चाहिँ आनन्द मान्नुहोस्, सन्तोष मान्नुहोस्, प्रभु यो बाहिरी कुराले, यो बाहिरी समस्याले तपाईँबाट पाएको आनन्द, शान्ति, सन्तोषलाई खोज्न सक्दैन। म झन् रमाउनेछु, म रमाउनेछु, म रमाउनेछु, तपाईँलाई महिमा गर्नेछु। यीशुलाई महिमा अनि प्रशंसा भएको होस्। आजको मेसेज यहीँ राख्दछु र मेरो लागि निरन्तर प्रार्थना गर्नुहोस्। म भी तपाईँको लागि प्रार्थना गर्नेछु। म यसरी नै उत्साहपूर्ण वचन तपाईँलाई अझै उत्साह होस्, तपाईँलाई अझै बलियो होस् भनेर म परमेश्वरको जीवित वचन लिएर आउनेछु। याद गर्नुहोस् मेरा प्रिय, परमेश्वरको वचन बाहेक कुनै कुराले तपाईँलाई मलाई चाहिँ बलियो बनाउन सक्दैन, कुनै कुराले बलियो बनाउन सक्दैन। केवल परमेश्वरको वचनले मात्रै तपाईँ र मलाई चाहिँ बलियो बनाउने कामहरू गर्दछ। याद गर्नुहोस्, परमेश्वरको जीवित वचनले तपाईँ र मलाई जीवित बनाउँदछ। यसकारण म जहिले पनि अक्सर भिडियोमा यही भन्छु, बाइबल पढ्नुहोस्, बाइबल निरन्तर पढ्नुहोस्। कतिजनालाई बाइबल पढ्न अल्छी लाग्छ, किनभने बाइबलमा फोटो हुँदैन, किनभने यो एल्बम छैन, यसमा कुनै हिरो हिरोइनको फोटो हुँदैन, यसमा कुनै सांसारिक चित्र हुँदैन, यसमा कुनै फोटोहरू छैन, एल्बम छैन। यसकारण मान्छेलाई बाइबल पढ्न अल्छी लाग्छ, किनभने यो सबै पानाहरू वचनले भरिएको छ। हेर्नुहोस् है, पुरै वचनले, पुरै वचन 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 वचन, पुरै वचनले भरिएको छ। अब यसलाई तपाईँ मैले चाहिँ खान सक्नु पर्दछ। आत्मिक रूपमा यो वचनलाई चाहिँ तपाईँ मैले खान सक्नु पर्दछ। आमेन। वचनलाई चाहिँ हामीले खान सक्नु पर्दछ। जब तपाईँले यो वचनलाई खानुहुन्छ, यो वचनलाई सुन्नुहुन्छ, जति धेरै वचनलाई सुन्नुहुन्छ, यो वचनलाई दिनौँ एक एक पाना पल्टाउँदै वचनलाई खानुहुन्छ। वचन बाइबल पढ्नु भनेको चाहिँ खानु है, वचन खानु। जब हरेक दिन तपाईँले अल्छी नमानिकन, झ्याउ नमानिकन पवित्र आत्माको अगुवाईमा यो वचनलाई जब तपाईँ पढ्नुहुन्छ, यो वचनलाई सुन्नुहुन्छ, तपाईँमा चाहिँ झन् झन् येशू ख्रीष्टमा सन्तुष्ट रहँदछौँ, येशू ख्रीष्टमा बलियो हुँदछौँ। हामी इसाई भएर पनि, परमेश्वरको छोराछोरी भएर पनि यदि बाइबल पढ्दैनौँ, सङ्गति जाँदा पनि बाइबल लिएर जाँदैनौँ, अल्छी गरेर चाहिँ आजभोलि चाहिँ मान्छेले मोबाइल बोकेर जान्छ, मोबाइलमा एउटा सानो बाइबल हुन्छ, मोबाइल बोकेर गइरहेको हुन्छ। त्यस्तो काम नगर्नुहोस्। सङ्गति जाँदा बाइबल लिएर जानु न, वचन सुन्न मान्नु न भने कहाँबाट हामी बलियो हुने, कहाँबाट हामी येशू ख्रीष्टमा सन्तुष्ट हुने त? बुद्धिस्टलाई हेर्नुहोस्, बुद्धिस्टले उनको धर्म ग्रन्थ कति मजाले पढ्छ। मुसलमानलाई हेर्नुहोस्, उनको कुरान कति मजाले पढ्छ। हिन्दूले हेर्नुहोस्, उनको बाहुनहरूले आफ्नो के अरे वेदहरू कति मजाले पढ्छ। हामी इसाईहरूले के परमेश्वरको वचन नपढ्ने त? के बाइबल नपढ्ने त? पढ्नु पर्यो मेरा प्रिय, धेरैभन्दा धेरै पढ्नु पर्यो। पुरै वचनले भरिदिनुहोस्। तपाईँको मस्तिष्क वचनले भरियोस्, तपाईँको हृदय वचनले भरियोस्, तपाईँको स्पिरिट वचनले भरियोस्, तपाईँको प्राण वचनले भरियोस्, तपाईँको सोच विचार वचनले भरियोस्। अनि जब तपाईँ धेरैभन्दा धेरै बाइबल अध्ययन गर्नु छ, वचन सुन्नु छ, बाइबललाई पढ्नु छ, वचनलाई खानु छ, अनि तपाईँमा हरेक अवस्थामा पनि, हरेक समस्यामा पनि, हरेक दुःख कष्टमा पनि हामी येशू ख्रीष्टमा सन्तुष्ट रहन सक्दछौँ मेरा प्रिय। यदि तपाईँले आज बाइबल पढ्नु भएको छैन भने याद गर्नुहोस्, तपाईँ र म चाहिँ कमजोर भइरहेका छौँ। परमेश्वरले यो बाइबल केवल हामीलाई चाहिँ बोक्न मात्रै दिनुभएको होइन, यो चाहिँ लाइब्रेरीमा राखेको पुस्तक जस्तो होइन। यो चाहिँ एउटा बाइबल चाहिँ म चाहिँ एउटा इसाई हुँ, ल यो मसँग बाइबल छ भनेर देखाउनुको होइन, यसलाई खोलेर पढ्नु पर्यो। यो तपाईँ मेरो भलाइको लेखेको वचन हो। यदि तपाईँ सन्तुष्ट हुन सक्नुहुन्छ, हरेक अवस्थामा बलियो हुन चाहनुहुन्छ, रमाउन चाहनुहुन्छ येशू ख्रीष्टमा भने यसभित्र लेखेको कुरालाई चाहिँ तपाईँलाई निकालेर हृदयमा राख्नुहोस्। हुन्छ, म आजको वचन यहीँ राख्दछु। सबैलाई जय मसीह। परमेश्वरले हामी प्रत्येकलाई प्रशस्त मात्रामा आशिष र अनुग्रह दिनुभएको होस्।